खोर्सानीहरू अब कस्तो, हाम्रो खेती कस्तो लाग्यो त तपाईँलाई?
खुर्सानी चाहिँ के अरे यो लसुन खुर्सानी सब एकदमै राम्रो लाग्यो। तपाईँहरूको मेहनत देखेर मलाई खुसी लागिरहेछ। जस तपाईँ भाइहरू मेहनती हुनुहुँदो रहेछ। जस
म त के मेहनत भन्नु, अब शम्भु नै हो नि गर्ने त, म त के पो गर्छु र, केही गर्दिनँ, यसो आउँछु जान्छु, शम्भुले नै हो गर्ने त, केटाहरू लगाएको छ।
जसले भए पनि तपाईँहरूको कसैको शरीर युज भयो होला, कसैको दिमाग युज भयो होला, कसैको पैसा युज भयो होला। जस मेहनत देखियो, राम्रो लाग्यो मलाई। ठिक छ, अब चाहिँ अचार बनाउने, खुर्सानी लसुन ट्याक्कै मिलाएर अनि सब कुरा एकदमै देख्न राम्रो, खाना मिठो, सब कुराले एकदम राम्रो लाग्यो भाइहरू।
त्यही त हो। ऐ शम्भु यता आइज आइज, सुन्दैन यो, खोइ के मान्छे हो, बेला
ए साहुजी, यो पैसा त अलि राम्रो टाइममा पेमेन्ट गर्नु
उहाँको पनि
बेला त दिमागै खराब गरिदिन्छ मेरो।
न यार। तपाईँहरू
होइन, उहाँ पनि आफ्नो काममा व्यस्त हो कि
के हो के हो भने तपाईँहरूलाई त्यत्रो सामान ल्याएर तपाईँहरूको
काममा त व्यस्त हुन्छ, खोइ काम भन्दा पनि कसको के,
फोनमै हो कि क्या तपाईँको फोनको त?
गोदाममा चाहिँ राखिदिएको छ, तपाईँहरू अहिलेसम्म पनि भुक्तानी गर्नुहुन्न यार। यहाँ मलाई चाहिँ यहाँ साहु कराएको कराइ छ, हैरान लागिरहेछ।
ए अहिले त काममा हो कि कामको कुरा हो कि जस्तो लाग्छ है। हेरौँ,
त्यो अब तपाईँहरूको व्यापार नभएको हो त, व्यापार भएको त हामीले यतिको राम्रो चाहिँ आफ्नो खेतीबाट चाहिँ उठाएर ल्याएर तपाईँहरूको पसलमा राखिदिएपछि अनि तपाईँहरूले पेमेन्ट रोकेपछि नै अनि हामीले कामदारलाई कहाँबाट दिने?
यसले व्यापारीसँग गफ गरेको होइन क्या, कुन चाहिँ केटीसँग गफ गर्दैछ, अर्काको आइमाईसँग गफ गर्दैछ।
यो चाहिँ नि बिउहरू, कीटनाशक औषधिहरू, मल खादहरू कहाँबाट ल्याउने?
यहाँ बोलायो भनेर चाहिँ अगाडि ठिक्क पारेको हो।
होइन एउटा यस्तो हुन्छ, एकचोटिको चोर अरूले सबै चोरै ठान्छन् अरे, एकचोटिको साधुलाई साधु ठान्छन् अरे।
पेमेन्ट त टाइममा हुनु पऱ्यो नि साहुजी।
त्यस कारण उहाँको बारे तपाईँप्रतिको विश्वास अलिकता
अझै टाइम लाग्छ अरे।
ऐ सुन न सुन, कोसँग कुन चाहिँ आइमीसँग गफ गर्दैछस् फेरि?
हेर नगर न, उहाँ पार्टीसँग गफ गरिरहेको छ, यहाँ पेमेन्ट नगरेर यहाँ तनाव भइरहेछ।
नकराउनुहोस् भन्नु पऱ्यो।
पेमेन्ट उठाउन आफू जाने गर्नु क्या?
अब तेरो हेर, एकपटक चोट खाएको छु म त, एकपटक एकपटक गरेर धेरै त धेर जस्तो त्यही तरुनी अर्काको आइमीसँगै फिल्म हेर्न जाने, तिनीहरूसँगै गफ गर्छन्।
उमेर त्यस्तो,
के अरे के साहुजी के अरे, अझै एक महिना लाग्छ अरे।
उमेर त्यस्तो छ, केटीका पछि लाग्ने बानी रहेछ होइन? के हो बाल के भयो?
ऊ त्यहाँ हेर्नु न, ऊ त्यो अब के गर्ने गर्ने।
आउँदैन तपाईँ त बाँकी धेरै भइसक्यो धेरै। म तपाईँलाई आजबाट कुनै पनि तरकारी पठाउँदिनँ है। तपाईँ चाहिँ नि यतिकै समय भइसक्यो, एकछिन पख्नु।
ऐ सुन न सुन,
अहिले अझै पनि तपाईँ पेमेन्ट गर्नलाई एक महिना लाग्छ भन्नुहुन्छ भने म तपाईँको गोदाममा चाहिँ आजबाट कुनै पनि तरकारी आउँदैन। के भने भन्?
होइन फोनै छैन त कति त अर्काको आइमीसँग गफ गर्छस्?
ए के को आइमाईसँग हुनु भने हामी यहाँ खेतमा काम गर्ने मान्छेले अनि फोन यसरी काना लाउँछन् कि काम गर्छन् त? काम गर्दै कुरा गर्दै गर्ने हो कि यहाँ छैन कि कानमा लाएर चाहिँ
अनि गोजीमा राखेर चाहिँ खोइ यता ले त,
काटिसक्यो नि फोन। अब
साउदी त अनौठो रहेछन्, इयरफोन पनि चिनाइरहन्छन् अहिलेसम्म।
अब उता लुकाएर आएछ जतिखेर पनि
त्यही हो नि,
अहिलेसम्म हेर्छु।
यहाँ सुन्नुहोस् न, अर्काकै आइमीसँग गफ गरिरहेको छ, अब के विश्वास त, कमसेकम एकछिनपछि गर्दा हुन्छ नि त। यहाँ अब कामको विषयमा गफ हुँदैछ,
यो के अरे
कागले यो संसार कालो देख्छ भन्दै नि, तिमी त्यसै छौ क्या, तिमी कालो छौ, तिमीले संसारै कालो देख्छौ क्या, आफू जस्तो त्यसै देख्छौ।
नखाइका भाउ नबारी नखाइका साउ
म यहाँ पार्टीसँग चाहिँ पेमेन्ट रोकिरहेको आएको छैन। अब त्यहाँ तरकारी पठाउँ कि नपठाउँ अब त्यो पार्टीलाई?
यहाँ पैसा त्यो उ गर जा, पेमेन्ट गरेर लिएर आइहाल, यहाँ पेमेन्टको खाँचो छ ब्याङ्कमा, अहिले बुझाउनु पर्ने हुन्छ। खालि उल्टापल्टा भयो त यसको के गर्ने? म त अब बचपनको साथी हो, केही भन्न पनि सक्दिनँ, बानी त्यस्तै छ, तर काम चाहिँ राम्रो गर्छ।
होइन, सबै कुरा सबै पर्फेक्ट हुँदैनन्। केही कुरामा कमजोरी भए पनि केही कुराले त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ।
हुन चाहिँ खास गरी त्यसले व्यापारीसँगै कुरा गरेको हो कि मैले चाहिँ नजाने जस्तो गरेर।
फर्स्ट इम्प्रेसन बिग्रिसक्यो उहाँप्रतिको। बिचरा।
नमस्कार, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो खेतीबारी? यी सबै देख्नुभयो। यहाँ शम्भु पनि, यी हेर्नुहोस् के भन्नुहुन्छ शम्भुलाई। यो हाम्रो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्, हाम्रो कस्तो छ के छ। तपाईँहरूलाई फेरि पनि यस्तो लिएर आउनेछौँ।